Observation workshop. Observation के भनेको थिएँ मैले? अब्जर्भेसन मल्टिच्युड। तपाईँहरूले हेर्नुहोस् त्यहाँ अब्जर्भेसन मल्टिच्युड भनेको मतलब अब्जर्भेसन चाहिँ एकदमै ब्रोड रूपमा हामीले गर्नुपर्छ। एकैचोटि हाम्रो कमजोरी भनेको के हो भने बाइबलमा हामी प्यासेज लिएर एकैचोटि हामी प्रिचिङ गर्छौँ, जे मन लाग्यो त्यही बोल्छौँ बाइबलको प्यासेज लिएर होला सायद। त्यसले चाहिँ साँच्चै नै परमेश्वरको वचन कसरी भन्नुपर्ने हो त्यही अनुसारले भनेको हुन्छ भन्ने कुरामा चाहिँ ग्यारेन्टी छैन। त्यसै कारण त्यस्तोलाई हामी त्यसरी के नबुझिकन, कन्फर्म नभइकन हामीहरूले जब प्रिचिङ गर्छौँ यानि कि बाइबलको कुरा बताउँछौँ, त्यसलाई चाहिँ भन्छ एम्बोडिड थियोलोजी। तर डेलिबरेटिभ थियोलोजी चाहिँ अर्को थियोलोजी छ, जो चाहिँ पक्का गरिकन बुझेर, पक्का गरिकन प्रार्थना गरेर, पक्का गरिकन तयारी भएर हामी प्रिचिङ गर्न जरुरी छ। आमेन। प्रिचिङ गर्दाखेरि तपाईँको विषय तपाईँको रगतमै कुद्नु जरुरी छ। यहाँ कतै हेरेर होइन, तपाईँको त्यो पवित्र आत्माले फ्लो, यसको मतलब घोकेर होइन, तर तपाईँले यही प्रकारको वर्कसप घरमा गर्नुभयो भने प्रार्थनाद्वारा तपाईँलाई परमेश्वरले यो त्यो बाइबलका फ्याक्टहरू तपाईँको हृदयमा नै, तपाईँको रगतमा नै कुदिराखेको हुन्छ। अनि तपाईँले राति पनि त्यही याद आउँछ, प्रभुमा त्यही भन्नुहुन्छ, दिउँसो काममा जाँदा पनि त्यही कुराहरूको फ्लो भइराखेको हुन्छ। अनि चर्चमा आएपछि फ्याट्ट, that will be very powerful. त्यस कारणले हामी गर्नेछौँ अब्जर्भेसन। अस्ति अब्जर्भेसन गर्दाखेरि हामीले के कुरो भनेका थियौँ? नम्बर 1, हामीले अब्जर्भेसन गर्दाखेरि के भनेका थियौँ त अस्ति? पहिलो कुरो हामीले अब्जर्भेसन गर्दाखेरि सिचुएसन हेर्नुपर्छ भनेका थियौँ। सिचुएसन भनेको के हो फेरि त बुझ्नुहोस्। सिचुएसनमा चाहिँ के हुन्छ त भन्दा, yes, ask WH question to the passage. अरू मान्छेलाई सोध्ने होइन, फेरि के अरे श्रीमतीले श्रीमानलाई सोध्ला, श्रीमानले श्रीमतीलाई सोध्ला, उसले जवाब दिन सक्दैन। Ask to the passage, WH question. Situation भनेको यस्तो सिचुएसन पत्ता लगाउनुहोस्, WH क्वेसनद्वारा त्यो प्यासेजलाई क्वेसन सोध्नुहोस्। What are the questions? Will try. त्यसपछि आएर अर्को कुरो हामीले के भनेका थियौँ त भन्दाखेरि दोस्रो कुरो सिचुएसन पछि stress. What are some of the words are stressed in the passage? Stress भनेको के हो त भन्दा फोकस दिएको, कुन कुन चिज, कुन कुन शब्दहरूलाई फोकस दिएको छ ती कुराहरूलाई हेर्नुहोस्। फर इक्जाम्पल कतिवटा शब्दहरू रिपिटेड भएका छन्, कतिवटा शब्दहरू त्यहाँ छन्, त्यो चाहिँ एकदम युनिक प्रकारले बसेका छन्। कतिवटा शब्दहरू चाहिँ बाइबलमै कुनै अरू ठाउँमा छैन तर त्यहाँ छ। वाह, कति इम्पोर्टेन्ट होला त्यो। अर्को चाहिँ कति धेरै पटक त्यहाँ रिपिटेड भएको होला। अनि यस्तो कुराहरू स्ट्रेस के दिएको छ होला, अनि त्यो स्ट्रेस दिएको कुरालाई पनि हामीले कुरा गरेका थियौँ। त्यसमा हामीले भर्बको कुरा गऱ्यौँ, इन्डिपेन्डेन्ट क्लजको कुरा गऱ्यौँ, अनि त्यसपछि कोअर्डिनेसनको कुरा गऱ्यौँ, कन्जङ्सनको कुरा गऱ्यौँ, ग्रामरको कुरा गऱ्यौँ। अनि अस्ति नै कतिजनाले यो त बाइबल क्लास होइन त ग्रामर क्लास जस्तो लाग्यो भएर पनि भनेका थियौँ। We need to understand these things. कतिपय कुराहरू मार्करका कुरा गऱ्यौँ। मार्कर भनेको मार्किङ गर्ने, हामीले मार्क लगाउँछौँ नि, मार्किङ गर्ने। कतिपय साइन पोस्टका कुराहरू गऱ्यौँ। What do you understand by sign post? Sign post भनेको के बुझ्नुहुन्छ भने ध्यान दिएर सुन्नुहोस्, एकदम इजी छ। साइन पोस्ट भन्नाले तपाईँहरू each and every one can drive. Okay, तपाईँहरू ड्राइभ गर्दै जानुहोस्, एउटा पोइन्टमा पुगेपछि स्टप गराउँछ। त्यो के हो? Sign post. त्यसले भन्छ कि त्यो साइन अनुसार तपाईँले काम गर्नुहुन्छ। त्यसबाट त्यो साइन पोस्ट अनुसार काम गरेपछि तपाईँ फेरि सुर्र जानुहुन्छ आनन्दले गफ गर्दै, फेरि पर कतै पुगेपछि फेरि स्टप गर्नुपर्ने हुन्छ। किन? Because of the sign post. In the Bible also sign पोस्टहरू छन्। ती साइन पोस्टहरू हामीले रिकग्नाइज गर्न जरुरी छ भनेर अस्ति हामीले भनेका थियौँ। त्यसपछि स्ट्रेसपछि आएर हामीले के भनेका थियौँ? स्ट्रक्चरको कुरा गरेका थियौँ।
बाइबल अध्ययन गरिसकेपछि त्यसलाई स्ट्रक्चराइज गर्न जरुरी छ, एउटा स्ट्रक्चरमा ढाल्न जरुरी छ भनेर हामीले भनेका थियौँ। यो स्ट्रक्चरमा ढाल्नको लागि हामीले फेरि पनि डिपेन्डेन्ट क्लज अनि मार्कर अनि आउटलाइनका कुराहरू पनि गरेका थियौँ। जति तपाईँहरू अस्तिको हप्ता आउनु भएन, तपाईँलाई अलिकति दिमाग रिङ आयो होला, तर I am sorry for that. तपाईँहरू फर्केर अस्तिको कोर्स फेरि पनि भिडियोबाट हेर्नु हुन जरुरी छ। भिडियोले मात्रै यो कोर्स पुग्दैन, क्लासमा आउनु सख्त जरुरी छ। क्लासमा आएर मात्रै पुग्दैन, हातले गर्नु मोस्ट इम्पोर्टेन्ट छ। स्ट्रक्चर। अब स्ट्रक्चर पछि अर्को पनि भनेका थियौँ, के भनेका थियौँ त भन्दा सिग्निफिकेन्स। सिग्निफिकेन्स भनेको के हो त भन्दाखेरि यो प्यासेज किन 2000 वर्ष अगाडि सिग्निफिकेन्स थियो र अहिले आएर किन सिग्निफिकेन्स छ, अनि यो कुरा चाहिँ त्यो बेलाको सिग्निफिकेन्स हुने रिजन चाहिँ अहिले पनि छ कि छैन, अनि यो कुरा चाहिँ छ भने के छ, छैन भने के छैन, why it is significant भन्ने कुराहरू हामीले सोचेर हामीले त्यो पनि छलफल गरेका थियौँ। र तपाईँहरूलाई मैले भनेको थिएँ, यहाँ दिएको कुरा चाहिँ तपाईँहरू गर्नुहोस् र घरमा गएर सुरुमै नगर्नुहोस्, तर हेर्नुहोस्, उत्खनन गर्नुहोस् अनि त्यसपछि सुरु गर्नुहोस् भनेको थिएँ। र तपाईँले बाई the way तपाईँहरूले गर्नु भएन र मलाई फेरि पनि यहाँ चान्स दिनुभयो बताउनलाई, धेरै धन्यवाद छ। हालेलुया। अब फेरि पनि हामी जानेछौँ कि अब्जर्भेसन। अब्जर्भेसनको फर्स्ट पार्ट के अरे? सिचुएसन। लेख्नुहोस् कतै सिचुएसन। अब सिचुएसनमा हामी के गर्नेछौँ त? सिचुएसनमा डब्लुएच क्वेसन सोध्नेछौँ। के कोमा डब्लुएच क्वेसन सोध्नेछौँ? यहाँ प्यासेजमा। कुन हो त्यो प्यासेज? एफिसियन्स 5 को 15 to 20। पल्टाउनुहोस्, एफिसियन 5 को 15 to 20 मा आज हामी पुरै छलफल गर्नेछौँ। आमेन। एफिसियन 5 को 15 to 20। यो एफिसियन 5 को 15 to 20 मा हामीहरूले अब अब्जर्भेसन गर्नेछौँ। अब्जर्भेसनमा सबभन्दा पहिलो एस भनेको सिचुएसन पत्ता लगाउने हो। सिचुएसन पत्ता लगाउनको लागि सबभन्दा पहिला हु भन्ने कुरा त्यहाँ पत्ता लगाउनु पर्छ। को छ त्यहाँ? को छ? सबभन्दा पहिला को छ भन्दाखेरि सबैभन्दा पहिलो तपाईँले अथर को हो भनेर पत्ता लगाउनु पर्छ। अथर को हो? पल। पल भनेर मात्रै हुँदैन, तर त्यसको भर्स पनि दिनुपर्छ। तपाईँलाई त्यहाँ दिएको छ भर्स। त्यस कारणले कुन बुक कसले लेखेको भन्ने कुरो त हामीलाई अब लगभग थाहा भइसक्यो। कोरिन्थको पुस्तक बुक कसले लेखेको? पल। ओके। सेकेन्ड तिमोथी कसले लेखेको? उसो भए फर्स्ट तिमोथी कसले लेखे? ल, उसो भए चाहिँ कलोसियन कसले लेखेको नि? ल, उसो भए हिब्रू कसले लेखेको नि? हो, पल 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 भन्यो नि त पलको कुराहरू लेख्दै भन्दै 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 गइयो। हिब्रूको कुरा गर्दा पनि पलै भनियो भनेपछि हाम्रो दिमाग चलिरहेको छैन। Are you understanding? किनभने सबै कुरा त पावलले लेखेको हो, तर हिब्रू चाहिँ पावलले लेखेको होइन। ओके, हिब्रू पावलले लेखेको होइन। एनिवेज, त्यतातिर अहिले नजाउँ। र हामीले जुन प्यासेज हेर्छौँ त्यसको राइटर पत्ता लगाउनु जरुरी छ। राइटर पत्ता लगाएर मात्रै हुँदैन, त्यो राइटर हो भन्ने कुराको प्रुफ दिन जरुरी छ। यदि कहिलेकाहीँ प्रुफै छैन भने त्यसको लागि चाहिँ अगाडि ब्याकग्राउन्ड पनि हेर्न जरुरी छ। तपाईँको नेपाली बाइबल होला, तपाईँ नेपाली बाइबलमा एकचोटि देखाउन मन लाग्यो, खै देखाउनुहोस् त। हाम्रै बाइबल एकचोटि छ यहाँ कतैको कसैको? ओके, यहाँ बाइबल तपाईँहरूलाई छ, तपाईँले हेर्नुहोस्। बाइबलको अगाडिपट्टि तपाईँले हेर्न सक्नुहुन्छ, मत्तीभन्दा अगाडिपट्टि आएर तपाईँ हेर्न सक्नुहुन्छ। त्यहाँनिर के लेखिएको छ त भन्दाखेरि हेर्नुहोस् त के लेखिएको छ। त्यहाँ बुकहरूको बारेमा लेखिएको छ, नयाँ करारका पुस्तकहरूको परिचय भनेर लेखिएको छ। नयाँ करारका पुस्तकहरूको परिचय भनेर जुन लेखिएको छ, तपाईँ पाउनुभयो कतिजनाले?
What is that?
के?
हो, ओके। नयाँ करारको पुस्तकको परिचय भनेर तपाईँले कतिजनाले पाउनुभयो? त्यो परिचय तपाईँले हेर्न जरुरी छ। कतिपय हाम्रो मोबाइलमा भएको बाइबलले त्यो कुराहरू देखाउँदैन, तर तपाईँले त्यो कुरो अर्को बाइबल पनि हुनु, तपाईँ नम्बर अफ बाइबल्स हुनु जरुरी छ। अस्ति मैले भनिसकेको छु त्यो बारेमा। अनि त्यसबाट त्योबाट पनि थाहा पाउन सक्नुहुन्छ। यदि थाहा पाउनु भएन भने तपाईँले अरू बाइबलहरूको, अरू बुकहरूको पनि सहायता लिएर तपाईँले पत्ता लगाउनु जरुरी पर्दछ। तर त्यो अरू किताबहरूले लेखेको कुराहरू भए तापनि बाइबलमै हो कि होइन भनेर बाइबलमा रिचेक गर्नु पर्दछ। आमेन। अब यसमा सबैभन्दा पहिला हामीले हु भन्दाखेरि के को कुरा गर्यौँ? अथर। अथर पछि कसले भनेको, कसले लेखेको, कसलाई लेखेको, रिडरको बारेमा पनि हामीले भन्न जरुरी छ। अनि यो पुस्तक एफिसीको पुस्तक चाहिँ कसको लागि लेखेको हो भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। एफिसीको पुस्तक कसको लागि लेखिएको?
एफिसीका सन्तहरूको।
एफिसीका सन्तहरूको लागि। कहाँ लेखिएको छ?
एक
एक पढेर सुनाउनुहोस्।
परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित पावलबाट ख्रीष्ट येशूमा विश्वासी एफिसमा भएका सन्तहरूलाई।
ओके, कसको लागि लेखिएको हो? कसको लागि लेखिएको हो?
एफिसका सन्तहरूलाई।
सन्तहरूको लागि। सन्तहरू भनेको को? विश्वासीहरूको लागि। यसको मतलब कसलाई लेखेको रहेछ यो? कसको लागि लेखिएको रहेछ? यो चाहिँ क्रिस्चियनहरूको लागि लेखिएको रहेछ। त्यो बेलाका विश्वासी मात्र होइन, सन्तहरूको लागि। अहिले भर्खरै नयाँ गरिकन आएको विश्वासीको लागि होइन, तर सन्त, पक्का गरिका सन्त भएका मानिसहरूको लागि लेखिएको रहेछ यो पुस्तक भन्ने कुरा भयो। त्यहाँनिर देखियो नि त्यो कुरा। त्यसकारण हामीले बताउँदाखेरि यो कुरो बताउनु पर्यो कि यो कसको लागि लेखिएको, स्पेसल्ली त्यो व्यक्ति, त्यो पर्सन हामीले त्यहाँ ठोकेर भन्न पर्दछ यो त सन्तहरूको लागि लेखिएको रहेछ, त्यसकारण यो तपाईँहरूको लागि लेखिएको रहेछ भन्ने कुरामा पनि रिलेभेन्ट हुन आयो। अब दोस्रो कुरो हु भन्दाखेरि क्यारेक्टरको कुरा पनि गर्न सकिन्छ। जस्तो पावलको क्यारेक्टर, पावल एपोस्टल हो भन्ने कुरा 1:1 छ, तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँहरूको नोटमै छ यो खास गरिकन। अनि पावलको 1:1 लेखिएको छ, पावल चाहिँ के हो त? पढ्नुहोस् त, 1:1 के लेखिएको छ?
पावल परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित पावल।
प्रेरित, प्रभु येशूको प्रेरित। हेर्नुहोस् है, त्यहाँनिर हामी के अक्षर अक्षर कोट्याइरहेका छौँ छैनौँ? त्यहाँनिर के भन्दैछौँ त भन्दाखेरि पावल चाहिँ को रहेछ त पावल भन्दा, पावलको क्यारेक्टर के हो त भन्दा प्रेरित पो रहेछ त्यो मान्छे त, कोही चानै चुने मान्छे होइन रहेछ, प्रेरितको क्यारेक्टर भएको मान्छे रहेछ। अनि त्यसपछि आएर 3:7 के लेखिएको छ? Servant of God. को रहेछ पावल भनेको? सर्भेन्ट अफ गड रहेछ। त्यसपछि प्रिचर टु the gentile 3:8, 3:7 र 8 पढ्नुहोस् त कसैले, 3:7 र 8।
उहाँका शक्तिको कार्यअनुसार मलाई दिएका परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम यस सुसमाचारको म सेवक बनाइएको थिएँ। सबै सन्तहरूमा म अत्यन्त तुच्छ भए तापनि।
आमेन, आमेन। त्यहाँ तलसम्म जानुपर्दा हाम्रो चाहिँ बानी के छ त भन्दाखेरि हामी त्यो शब्द पत्ता लगाउने छैनौँ कि हामी सिधै पढ्छौँ। जस्तो फर इक्जाम्पल हामीले गरेको गल्तीबाट हामी सिकौँ, किनभने त्यहाँ खोज्न खोजिएको कुरा के छ त भन्दा पावलको क्यारेक्टर। पावलको क्यारेक्टर 1:1, एफिसियन 1:1, एफिसियन 3:7 र एफिसियन 3:8 के के छ भन्ने कुरा हो। पावल कस्तो खालको मान्छे रहेछ त, यानि कि अथर कस्तो खालको मान्छे रहेछ त भन्ने कुरा अथरको एउटा इन्ट्रोडक्सन पनि हो। त्यस्तै गरिकन इफिसियन क्रिस्चियनहरू हुन्। अनि इफिसियन क्रिस्चियनहरू भनेको के हो त? जेन्टाइलहरू हुन् भन्ने कुराहरू चाहिँ यहाँ 2:11, 3:1, 4:17 बताउँदछ। यो कुरो चाहिँ कसरी थाहा भयो त? बाइबल फेरि पनि यो कुरो चाहिँ कसरी थाहा भयो त? तपाईँहरूले अब यहाँ ध्यान दिएर हेर्नुहोस्। बाइबल स्टडी तपाईँहरूलाई अहिले यो एक एक पाना त छोडिदिउँ कि यो एक भर्स पनि सिद्धिएको छैन। अब तपाईँले के गर्नुपर्ने भयो, तपाईँले हेर्नुहोस् कि त्यहाँ पावलको चरित्र 1:1 छ, अब एकैचोटि गएर 3:7 छ। तर हामी चाहिँ कुन भर्स खोज्दै थियौँ त भन्दा 5:15देखि 20 हेर्दै थियौँ भने हामीलाई फड्को मारेर 1मा आइपुग्यौँ हामी। हाम्रो फोकस चाहिँ 5:15देखि 20 अध्ययन गर्ने हो नि त। तर हामीले हु भन्ने बित्तिकै पावल राइटर को हो त भन्दाखेरि पावल हो भन्ने कुराको प्रमाण कहाँबाट हुन्छ त भन्दा 1:1बाट हुन्छ। 1:1मै त्यो प्रमाणित कुरा लेखेको छ भन्ने कुरो कसरी थाहा पाउने? कसरी? You have to study, you have to read also Bible more and more. अनि कसरी 5:15देखि माथि हेर्दै 14, 13, 12, 11 हुँदै 4को हुँदै 3को हुँदै 1सम्म त्यो प्रश्न लिएर त्यहाँ उत्तर खोज्दा त बल्ल 1:1मा पो रहेछ। हेर्नुहोस् त ल, कति पटक बाइबल पढ्नु पर्यो, कति डिस्कभर गर्नु पर्यो। हामी बाइबल रिड मात्रै गर्छौँ तर स्टडी गर्दैनौँ, डिस्कभर गर्दैनौँ। That is the reason I was telling to you. अनि त्यस्तै गरी एफिसियन क्रिस्चियनहरू पनि जेन्टाइलहरू हुन् भन्ने कुरा चाहिँ हामीले कहाँबाट थाहा पाउन सक्छौँ त भन्दा त्यही 2:11, 3:1, 4:17 त्यो कुरा तिनीहरूको बारेमा यी लेखेको छ भन्ने कुरो चाहिँ कसरी थाहा पाउनु त? अब कसरी थाहा पाउनु भने जस्तो मानौँ हामी 5को केमा छ, 5:15देखि 17, 20सम्म हामी हेर्दैछौँ भने 5को फेरि पनि 14, 13 हुँदै हुँदै ती चिजहरू कहाँ कहाँ लेखिएका छन्, त्यहाँभन्दा तल पनि छन् कि, त्यसरी हेर्न जरुरी छ। त्यहाँ भएन भने जस्तो यो एफिसियनको बारेमा हामी भन्दैछौँ, एफिसियनमा छैन भने कलसीमा पो छ कि, अथवा तिमोथीमा पो छ कि, अथवा रोममा पो छ कि, रोमन्समा, अथवा कहाँ पो छ कि, त्यो बारेमा हामीले उत्खनन गर्न जरुरी छ। त्यसै कारण तपाईहरूले यो गर्नुभयो भने तपाईँहरू गाइड हुनुहुन्छ, स्पिरिचुअल गाइड। अनि मात्रै हामी गाइड गर्न सक्छौँ, नत्र भने हामीलाई खै कहाँ छ कहाँ छ हुन्छ। अनि यो चाहिँ टेक्निक तपाईँहरूले यहाँ टिपिराख्नुहोस् कि सबभन्दा पहिला हु भन्ने बित्तिकै अथर, त्यो चाहिँ अकाट्य फर्मुला हो, रिडर फर्मुला हो, त्यहाँ क्यारेक्टर, त्यो तिनवटा चाहिँ हुनुपर्छ। चेन्ज चाहिँ हुनसक्छ कुनै कुनै कुराहरू। अब हु पछि फेरि पनि सिचुएसनमा अर्को के आउँछ, वाट। अलिकति पानी। हु पछि के आयो, वाट आयो। वाट पछि वाटमा चाहिँ के हुन्छ त, हामीले वाटमा चाहिँ के कुरा गर्छौँ? हामीले भन्दाखेरि हु is this भन्छौँ, यसलाई देखाएर भन्दैनौँ। हामीले देखाएर what is this भन्छौँ, भन्दैनौँ। तर त्यस्तो यो चाहिँ वाट हो, यो चाहिँ हु हो। यो चाहिँ हामीले बुझ्नुपर्ने जरुरी छ। यसको मतलब वाटमा के कुरो हामी हेर्छौँ त भन्दा यो तपाईँले बुझ्नुहोस् कि एभ्री टाइम what हेर्नको लागि तपाईँको फोकस चाहिँ what is the subject addressed. Subject चाहिँ के हो त्यहाँ, सब्जेक्ट चाहिँ के हो हेर्नुहोस् त्यहाँ। अब त्यहाँ हेर्नुहोस् कि 5:1-7 के लेखिएको छ। 5:1-7 be imitators of God by living a pure life. By imitators of God by living a pure life. यो 5:1-7 लाई एउटा खण्ड छुट्टियो। अब तपाईँले पढ्नुहोस्, हेर्नुहोस्, अनि त्यहाँ थाहा हुन्छ कि एफिसीको 5:1-7 ले के कुरो भन्दछ। 5:1-7 ले भन्दछ बी इमिटेटर्स अफ गड, परमेश्वरको के गर्ने त भन्दा पछ्याउने व्यक्ति हुने। कसरी त? By living a pure life. तपाईँहरूलाई यो भन्दै गर्दाखेरि अहिले पछि आउँछ यो सेन्टेन्सको स्ट्रक्चरको बारेमा पनि हामीले कुरा गरेका थियौँ अस्ति। यसमा क्लजको कुरा आएको छ, इन्फिनिटिभ भर्बको कुरा आएको छ, अनि त्यस्तै गरिकन पार्टिसिपलको कुराहरू आएको छ, मेन भर्बको कुराहरू आएको छ। अनि यी कुराहरूलाई पनि तपाईँले मध्यनजर राख्नुहोस्। यो सेन्टेन्स जब हामी हेर्छौँ भने त्यसमा हामीले हेर्न जरुरी छ मेन भर्ब कुन हो, Be imitators of God by living a pure life. यो चाहिँ 5:1-7 बताउँदैछ। त्यस्तै गरिकन अर्को पनि बताउँदैछ, 5:8-14 के बताउँदछ त भन्दाखेरि live as a children of light by pleasing God in everything and exposing sins. 5:8-14। तर हामीले हाम्रो बाइबल स्टडी चाहिँ हाम्रो फोकस सब्जेक्ट चाहिँ अझैसम्म आइसकेको छैन। तर हामीले के हेर्दैछौँ त भन्दा what are the subject, त्यहाँ सब्जेक्टहरू के के छन् त भन्दा त्यो सब्जेक्टसँग मिल्ने कुराहरूको 5:1-7 सम्म हामी हेर्दैछौँ। त्यहाँ चाहिँ यो कन्टेक्स्टको रूपमा, अस्ति तपाईँलाई कन्टेक्स्ट बताएँ मैले, त्यो कन्टेक्स्टको रूपमा तपाईँहरूले चाहिँ यो कुन कन्टेक्स्टमा लेखिएको रहेछ भन्ने कुरो पत्ता पनि लगाउनको लागि हामीले सिचुएसन प्लट भन्छ नि, त्यो कुन प्लटबाट सुरु भएको छ, त्यो विषय कहाँबाट उठान भएको छ भन्ने कुरा हामीले त्योभन्दा अगाडि हेर्दै हेर्दै गएर पत्ता लगाउनु पर्दछ कि यो कहाँबाट सुरु भएको छ भनेर। अनि त्यही कुरा चाहिँ यहाँ 5:1-7 भनिएको छ। अनि अर्को कुराहरू 5:8-14 भनिएको कुराहरू तपाईँलाई भने, live as a children of light by pleasing God in everything and exposing sins. त्यो कुराहरू त्यहाँ चाहिँ लेखिएको छ। त्यस्तै गरिकन अर्को लेखिएको छ 5को, अब त्यसपछि आएर जुन प्रकारको तपाईँले हेर्नुहोस् है, तपाईँ 5:1-14 सम्मको सिचुएसन त्यहाँ देखायो। 5:1-14 सम्मको सिचुएसनमा दुईटा देखायो भने अब आएर हाम्रो फोकस 5:15-20 छ। 5:15-20 चाहिँ के लेखिएको रहेछ त भन्दा live wisely by being filled with the Spirit. Live wisely by being filled with the Spirit भन्ने कुरा चाहिँ 5:15-20 देखियो। त्यस्तै गरिकन अब 5:20-33 सम्म के देखियो त भन्दाखेरि holy living for wives and husbands भनेको मतलब के भने, यता अब ध्यान दिएर सुन्नुहोस् है, हामीले जुन कुराको व्याख्या गर्नु परिराखेको छ त्योभन्दा अगाडिपट्टि कुन सिचुएसन थियो, त्यो काम भइसकेपछि, त्यो हाम्रो प्यासेज भइसकेपछि त्यसपछिको आउटकम के देखियो भनेको मतलब हामीले बर्गर खान्छौँ नि, बर्गर तपाईँ बर्गर खाएकै छैन हो, बर्गर खाने, म बर्गर खाने बेलामा जहिले पनि नेपालको याद आउँछ। किन नेपालको याद आउँछ त भन्दाखेरि बर्गरमा के हुन्छ त भन्दा तपाईँ त्यो बर्गर हुनको लागि त बिचमा एउटा मिट पिस हुनु पर्यो, मिटको टुक्रा हुनु पर्यो, मिट पनि एकदम एकदम स्वादिष्ट प्रकारको हुनु पर्यो, तर त्यो सानो हुनु पर्यो। त माथि चाहिँ ठुलो घ्वाप्प परेको भुक्क हुन्छ, तल पनि भुक्क, भुक्क र भुक्कको बिचमा के हुन्छ, एकदम मिठो चिज हुन्छ। अनि नेपाल पनि के छ त भन्दा माथि पनि चिन भुक्क छ, तल पनि इन्डिया भुक्क छ, नेपाल बिच टक्क सबैलाई मन पर्ने छ। इन्डियाले पनि त्यही चाहिरहेछ, नेपालले के भन्छ चाइनाले पनि त्यही नेपालै मन परिरहेछ। भनेपछि बर्गर सम्झिनुहोस् न। अब यहाँ पनि त्यही कुरो याद गर्नुहोस् कि यो परमेश्वरको वचन लिने बेलामा पनि जुन प्यासेज तपाईँ लिनुहुन्छ, that is the meat part for now. अनि त्योभन्दा माथिको कुरा जुन सिचुएसन, कुन सिचुएसनबाट त्यो डेभलप सुरु भएर कहाँनिर प्लट सुरु भयो, अनि सुरु हुँदा भएर भएर अनि यो घटना घट्यो। यो घटना घटिसकेपछि के आउटकम भयो र ठ्याक्क यो प्यासेज, ठ्याक्क त्यो एउटा स्टोरी त्यहाँ कम्प्लिट भयो है। ठ्याक्क एउटा स्टोरीको कम्प्लिटको बिचमा ठ्याक्क त्यो एउटा तपाईँ प्यासेज मिट पार्ट लिँदै हुनुहुन्छ। यही कुरा तपाईँहरूलाई बताइराखेको छु कि त्यो अब किन त्यसो गरिएको त भन्दा कुन सिचुएसनमा त्यो कुरा भयो, what happened in that situation, what के को situation, situation of the author, situation of the author. अब त्यहाँ हेरौँ न, सिचुएसन के थियो त, सिचुएसन अथरको सिचुएसन के थियो त भन्दा ऊ त जेलमा थियो। अथरको सिचुएसन के थियो, जेलमा थियो। यसको मतलब उसले केबाट लेखेछ, जेलबाट लेखेछ। अब हेर्नुहोस्, यति हुँदै गर्दा प्रिचिङका पोइन्टहरू कति धेरै आइसके।
अनि ऊ जेलमा थियो। त्यो जेलमा भएको कुरा चाहिँ कहाँबाट थाहा भयो त भन्दा न तपाईँले भनेर हो न मैले भनेर हो, त्यो त बाइबलले भनेर हो। बाइबल एक्सप्लेन्स बाइबल भनेको कारण कहाँबाट त? यही इफिसियनको 3:1, 4:1, 6:19 देखि 20 सम्म तपाईँले हेर्नुभयो भने यो कुरा पत्ता लाग्दछ कि उता जेलमा पो रहेछ, उता प्रिजनर पो रहेछ भन्ने कुरा पत्ता लाग्यो। यसको अथर चाहिँ, अथरको स्ट्याटस अथवा अथरको सिचुएसन चाहिँ के थियो त भन्दा जेलमा परेको थियो भने, त्यस्तै सिचुएसन अफ the readers, रिडर्सहरूको situation चाहिँ के थियो त भन्दाखेरि के थियो? फेथफुल। कहाँबाट यो थाहा भयो? 1:1 के भनेको छ? सन्तहरू, कस्ता खालका सन्तहरू, उनीहरू कस्तो सिचुएसनमा थिए? फेथफुलको सिचुएसनमा थिए। हुन त क्यारेक्टरमा पनि यो लेख्न सक्नुहुन्छ, यहाँ रिपिट पनि गर्न सक्नुहुन्छ। Faith in Jesus, faith in Jesus, येशूमा उनीहरूको विश्वास थियो तब न सन्त। यो कुरो चाहिँ कहाँबाट थाहा भयो? 1:15बाट। लभिङ टु अदर सेन्ट्स, अरू सन्तहरूलाई पनि प्रेम गर्ने मानिसहरू थिए। कहाँबाट थाहा भयो? 1:15बाट। फेरि पनि तपाईँहरूले यो कुरो पत्ता लगाउनलाई you have to go through the passage for how many times? Several times, number of times. यो तरिकाले तपाईँले एउटा प्यासेज पढिसक्न, अध्ययन गरिसक्न मलाई लाग्छ तपाईँहरू अलि फुर्सद भएको भए एक हप्ता लाग्थ्यो होला, तर यही तरिकाको ड्युटीको कारणले गर्दा चाहिँ 2 हप्ता लाग्छ होला। त्यसकारण don't रस। ओके, बाइबल एकैचोटि सबै खान्छु भनेर सब गर्नुभयो भनेदेखि कसरी बाइबल पढ्छ भन्ने बित्तिकै त्यो पत्ता लाग्छ। तर यसरी जति हामी धेरै अध्ययन गर्छौँ त्यो कुराबाट पत्ता लाग्छ। फेरि पनि सिचुएसनमा अर्को कुरा छ, किवर्ड। किवर्ड के छ त त्यसमा? तपाईँहरूले हेर्नुहोस्, 4:1मा, 17मा, 5:2मा, 8:15मा, live or the way they live their lives, the way they live their lives. अब यसमा के भन्दा हाम्रो फोकस पनि के हो त भन्दाखेरि 5:15 देखि 20मा के भन्दैछ? The way how they live, the way they live, the life style of the Christian, of saints भन्ने कुराहरू जनाउँछ। अनि उनीहरूको लाइफ स्टाइल कस्तो थियो त? तपाईँहरू 4:1मा हेर्नुहोस्, 17मा हेर्नुहोस्, 5:2मा हेर्नुहोस्, 8:15मा, 8 र 15मा हेर्नुहोस्। अनि उनीहरूको सिचुएसन अरू स्पष्ट हुन्छ कि त्यहाँ की वर्डहरू के छ त 30मा हेर्दाखेरि live or the way they live their lives अथवा वाच आउट भन्ने किसिमको की वर्ड हामीहरूले देख्यौँ त्यहाँ। अर्को पनि की वर्ड के आउँछ त? Light and darkness. त्यो लाइट एन्ड डार्कनेस नै की वर्ड हो भन्ने कुरा कसरी थाहा भयो त भन्दा 4:18, 5:8 देखि 14। फेरि पनि हामी के गर्दैछौँ त यति बेला? 4:18, 8, 5, 4:18, यो जुन प्रकारका भर्सहरू हामी हेर्दैछौँ, कसरी हेर्दैछौँ त भन्दा त्यही सिचुएसन 5:15 देखि 20लाई मध्यनजर राखेर त्योसँग मिल्ने यी क्वेसनहरूका उत्तरहरू कहाँ छन् त्योभन्दा तल र माथि हामी खोज्ने प्रयास गरिराखेका छौँ। त्यसै कारण त्यो चिजलाई, त्यो जुन हामीले छानेको पवित्र आत्माले तपाईँलाई गाइड गरेर पढ्नलाई, अध्ययन गर्नलाई दिएको अथवा प्रिचिङ बनाउनलाई दिएको प्यासेजको माथि पनि कस्तो प्रकारका छन्, तल पनि के के छन्, के के वर्डहरू छन्, के के आइडियाहरू छन्, ती आइडियाहरू डेभलप गर्दै र कलेक्सन गर्दै जानु पर्दछ। अर्को छ ट्रुथ एन्ड फल्स। त्यही idea, keyword truth and false भन्ने जुन आइडिया छ, त्यो आइडिया खास गरिकन हामीले खोजेको प्यासेजमा पनि भन्न खोजेको कुरा त्यही हो नि, होइन र? ट्रुथ एन्ड फल्स, किनभने यसले के भनेको छ त भन्दाखेरि रक्सीले नमात तर पवित्र आत्मामा भरिपूर्ण हौ भनेको मतलब एउटा माइनस पोइन्ट दिएको छ त्यहाँ, एउटा प्लस पोइन्ट दिएको छ। हरेकमा तपाईँले हेर्न सक्नुहुन्छ कि एउटामा माइनस पोइन्ट दिएको छ, अर्कोमा के दिएको छ?
प्लस पोइन्ट दिएको छ। तपाईँले फेरि कसरी पढिदिन सक्नुहुन्छ? एफिसियनको 5:15-20, फेरि हराइएला हामीहरू। एफिसियन 5:15-20।
यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। दाखमद्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो।
आमेन। ओके, यसमा भन्न खोज्दा फेरि कुरा के छ, तपाईँले धेरै you need to read as many times as you can. Okay, यसमा के भनिएको छ त भन्दाखेरि यसैले भनेपछि त्यहाँनिर छ नि एउटा चिज, यसैले भन्ने, अहिले एकछिनपछि आउँछ त्यो मार्कर के हो भनेर। कसरी हिँड्छौ ध्यान दिएर हेर। अब हेर्नुहोस् है, माइनस र प्लस त्यहाँ लेखेको छ, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमानी जस्तो। हेर्नुहोस्, समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। दुईटा कुराहरू त्यहाँ छ। यसै कारण मूर्ख नहो, फेरि पनि अर्को कुरा छ, त्यसको फेरि त्यसको ठ्याक्क उल्टो छ, के मूर्ख नहो तर प्रभुको इच्छा के छ सो बुझ। ठ्याक्क plus minus plus minus plus minus गरेर दिइरहेको छ यहाँ। दाखमद्यले नमातियो, दाखमद्यको कुरा गर्यो अब, कारण त्यो विलासिता हो। अब के गर्नु पर्छ त? तर पवित्र आत्माले भरिपूर्ण हो। एउटाले अर्कासँग भजन, गीत र आत्मिक गानामा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। कति धेरै त्यहाँ फ्याक्टहरू छ, ती फ्याक्टहरूलाई हामी अहिले उत्खनन गर्दैछौँ। अब यसमा किवर्ड हामीले निकाल्यौँ कि त्यसमा यही प्यासेजले ट्रुथ एन्ड फल्सको कुरा पनि गरिराखेको छ। र अर्को कुरा ओल्ड एन्ड न्यू सेल्फ भनेको मतलब के त भन्दाखेरि पुरानो जीवनलाई छोडिदेऊ, नयाँ जीवनलाई पक्र। त्यसकारण त्यहाँ दुई प्रकारको जीवनको कम्पेयर पनि गरेको छ, दुई प्रकारको जीवन देखाउने प्रयास गरिएको छ। र दुई प्रकारको जीवनमध्ये कुन चाहिँ छान्छौ त नयाँ छान भएर चाहिँ भनिरहेको छ। अब सिचुएसनमा वाट्स ह्यापनिङ, के भइरहेछ त त्यहाँ? त्यहाँ कुरोहरू के भइरहेछ? तपाईँ सोच्नुहोस् कि तपाईँ यो पदलाई लिएर ती सिचुएसन सबैलाई लिएर एउटा नाटक बनाउँदै हुनुहुन्छ, एउटा कमेडी त नभनौँ, अब एउटा निकाल्दै हुनुहुन्छ नाटक। फर इक्जाम्पल वाट्स ह्यापनिङ, अब के हुँदैछ त? तपाईँले हरेक प्यासेजमा यी क्वेसनहरू सोध्नुपर्छ। वाट्स ह्यापनिङ, अब वाट्स ह्यापनिङ, त्यहाँ के हुँदैछ? Paul is warning the Ephesian Christians. पावलले के गर्दैछ? वार्निङ। वार्निङ भनेको के हो? पावल भनेको को हो? अघि हामीले भन्यौँ पावल भनेको को हो? प्रेरित। अनि पावल भनेको प्रेरित। प्रेरित भनेको एउटा पास्टर जस्तै हो। अनि ती सन्तहरूलाई के गर्दैछ पास्टरले, प्रेरितले त वार्निङ दिँदैछ कुनै चिजको लागि, कुनै चिज यो गर्नु त्यो नगर्नु भनेर। वार्निङ भनेको के हो? What do you mean by warning? सावधान। वार्निङ भनेको के हो अर्को वर्डमा? इङ्ग्लिसको इङ्ग्लिस वार्निङ भनेको के हो? कमान्ड। कमान्ड हो कि होइन वार्निङ भनेको? कमान्ड गर्दैछ। अब पावल is warning अथवा Paul is commanding the Ephesian Christians किन? Against bitterness, stealing, unwholesome talk, sexual immorality, impurity and drunkenness. भनेको मतलब के हो त भन्दाखेरि पावलले त्यहाँ के गर्दैछ त? त्यहाँ कमान्डिङ गर्दैछ। के कमान्डिङ गर्दैछ त भन्दा पापमा नफस। सजिलो शब्दमा भन्दा पापमा नफस। त्यो पापमा नफस भन्ने बित्तिकै ती पापहरू चाहिँ के हुन् त? What are the sins?
What are the sins here? Bitterness, stealing, unwholesome talk, sexual immorality, impurity and drunkenness. यी कुराहरू चाहिँ पावलले त्यो नगर भन्दैछ। कहाँ लेखिएको छ यी कुरा? अब यी प्रत्येक शब्द शब्द तपाईँले हेर्नुहोस्, यी पापका कुराहरू छुट्याउनुहोस् कि एफिसीको मानिसहरूलाई यी यी काम नगर भनेर भन्दैछ। त्यही कुरा आज पास्टरले पनि चर्चमा भन्दछ, सेम चिज हो। आज यो खाँचो छ कि छैन? यसको लागि वार्निङ गर्न खाँचो छ कि छैन? अहिलेको जमानामा खाँचो छ। त्यसैले वर्ड अफ गड भनेको every time it is true, every time होइन भने यो ट्रु हुन सक्दैन। त्यसैले गड्स वर्ड is true भनेको कारण त्यही हो। अर्को पनि छ, के छ? वाट्स ह्यापनिङ, अरू के हुँदैछ? Paul instructs the Ephesian Christians on family relationships. के गर्दैछ? Paul instructs the Ephesian Christians on family relationships. तपाईँले त्यहाँ हेर्नुहोस् 5:22 र 6:4 त्यहाँ उसले चाहिँ नि श्रीमान र श्रीमतीको बारेमा बताइराखेको छ। कस्तो रिलेसनसिप तपाईँले राख्नुपर्छ आफ्नो श्रीमतीसँग, आफ्नो श्रीमानसँग, आफ्नो छोराछोरीहरूसँग भनेर यो किसिमको सिनारियोमा, यो किसिमको कन्टेक्स्टमा, यो किसिमको सिचुएसनमा, यो किसिमको सर्कमस्टान्सेसमा, यो किसिमको चाहिँ नि के भन्छ इन्भाइरोमेन्टमा, यो किसिमको निडी इन्भाइरोमेन्टमा त्यो बेलाको पावलले यसरी कुरा गरिराखेको कुराहरू हामी देख्दछौँ। अनि त्यसपछि वर्क इथिक्स, स्पिरिचुअल वारफेयर। अहिले इथिक्सको बारेमा पनि भन्दैछ, कस्तो किसिमको इथिक्स तिम्रो छ, कस्तो किसिमको स्पिरिचुअल वारफेयर छ, हामी स्पिरिचुअल वारफेयरमा हुनुपर्छ। जस्तो अघि मैले भने सुरुमै, अब नेक्स्ट विकदेखि हामी स्पिरिटको बारेमा कुरा गर्छौँ। त्यसकारण कम विथ मच प्रेयर्स भनेर मैले भनेको छु। Why? So that you can understand by the guidance of the Holy Spirit. अनि यो कुरो चाहिँ तपाईँ हामीले पत्ता लगाउन जरुरी छ। तपाईँ हामीलाई दिएको कुरा चाहिँ वाट्स ह्यापनिङ there भनेर प्रश्न चाहिँ तपाईँसँग छ दिएको। जुनसुकै प्यासेज स्टडी गर्दा पनि यी चिजहरू त्यहीँ राख्ने र अनि खोज्ने यसैको आधारमा। आमेन। सिचुएसन, फेरि पनि सिचुएसन हेर्नु, सिचुएसन अब्जर्भेसनमा सबभन्दा लामो सिचुएसनै छ वेयर। वेयर भनेको मतलब it's very easy. यो चाहिँ where is this happening, यो कहाँ भइराखेको छ? तपाईँलाई यो क्वेसन भयो, where is this happening. जुनसुकै प्यासेजमा पनि यो क्वेसन भयो। अब उत्तर तपाईँले खोज्नु पर्दछ यो प्यासेजमा छ। सिनफुल जेन्टाइल सोसाइटी रहेछ त्यो। सन्तहरू त्यहाँ चाहिँ बाँचेका रहेछन्, सिनफुल जेन्टाइल सोसाइटी रहेछ। यस्तो सोसाइटी रहेछ जहाँ मानिसहरू पापमय जीवन जिएका रहेछन्। त्यहाँका सन्तहरूलाई पावलले के गर्दै रहेछ त भन्दाखेरि वार्निङ दिइराखेको रहेछ। त्यस्तै गरिकन अहिलेका पास्टरहरूले पनि तपाईँ हामीलाई दिन्छन् सेम कुरा जस्तै। अर्को where is this happening, where is this happening भन्दाखेरि in midst of a struggle against spiritual force of evil. अनि यो चाहिँ यो प्रकारको सिचुएसन त्यहाँ तपाईँ हामी देख्दछौँ। त्यसो एरिया अफ लाइफ इन्भल्भड, त्यसपछि एरिया त्यहाँ कस कसको लाइफ त्यहाँ चाहिँ इन्भल्भ भएको छ भन्ने कुराहरू पनि यहाँ देखाउँदछ। र त्यसमा कुन एरिया अफ लाइफ, चर्च 5:19-20 भनेको छ। 19-20 के भनेको छ? चर्चको कुरा गरिएको छ। जस्तै एउटाले अर्कासँग भजन गीत र आत्मिक गानामा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराका निम्ति आफ्ना प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद दियो। भन्नुको मतलब what is he talking about? उसले कुन ठाउँ भन्दैछ यहाँ? कुन ठाउँ? यो ठाउँ कहाँ हो? यहाँ ठाउँ छ कि छैन? तपाईँ हामीले एकदम आँखा खोल्न जरुरी छ। त्यो आँखा खोल्नलाई प्रे गर्न जरुरी छ। र कसरी त भन्दाखेरि तपाईँ फेरि पनि हेर्नुहोस् त्यहाँ के देख्नुहुन्छ? एउटाले अर्कासँग भजन, एउटाले अर्कासँग भजनमा बोल्नु भनेको के हो? गीत र आत्मिक गानामा बोल्दै भनेको के हो? कसरी बोल्नु? भजनमा बोल्ने, गीतमा बोल्ने भनेको के हो?
Worship.
No. यहाँ के भनिएको छ? तिमीले एउटाले अर्कासँग भजनमा बोल्दै, गीतमा बोल्दै, आत्मिक गानामा बोल्दै, आफ्नो सम्पूर्ण हृदयले प्रभुको गीत गाउँदै, त्यहाँ पो छ त वर्सिप त। यो गानामा बोल्नु भनेको के हो? नम्र भएर बोल्नु, मिठो स्वरमा बोल्नु भनेको होइन र? जस्तो आजको दिन उनले सिर्जेका, क्या कुरा भएछ छैन, दिन्छु अहिले भन्यो भने के हुन्छ? आजको दिन उनले सिर्जेका, कसले सिर्जेका? उनले सिर्जेका भनेपछि के हुन्छ? झर्को फर्को भयो। तर त्यसैले अलि मिठो पाराले बोल्दा कसरी बोल्नु? आजको दिन, आजको दिन उनले सृजेका भनेपछि के हुन्छ? ओहो, भजन र गीतमा बोल्यो कि बोलेन? बोल्यो नि होइन? भाइ तपाईँ कहाँबाट आउनुभयो? भाइ तपाईँलाई कस्तो समस्या परेको छ? म तपाईँलाई सहायता गर्नलाई तयार छु नि। भजन भनेको के हो? गीत भनेको के हो? लेग्रो तान्ने अनि मिठो स्वर निकाल्ने। जसले गर्दा गीत सुन्न तपाईँलाई मनपर्छ कि पर्दैन? पर्छ नि। एक्ज्याक्टली हामीले अरूलाई बोल्दाखेरि भजन र गीतमा बोल्नु पर्यो भनेको कुरा त्यो हो। त्यो चाहिँ कहाँ हुन्छ त? अनि प्रभुको महिमा गाउने कहाँबाट हुन्छ त? अनि जब मान्छेहरू एक ठाउँमा हुन्छन्। को मान्छेहरू हुन्? ती मान्छे सन्तहरू हुन्, प्रभु येशूलाई विश्वास गर्ने हुन्। प्रभु येशूलाई विश्वास गरेका मान्छेहरू जहाँसुकै भेला भए पनि त्यो ठाउँको नाम के हो? चर्च। त्यसैले यहाँ चर्चको बारेमा कुरा गर्दै रहेछ। चर्चमा ठाउँ चाहिँ चर्च रहेछ भन्ने कुराहरू यहाँ थाहा भयो। अर्को छ होम। होम भन्ने पनि छ यहाँ, प्रभुको गीत गाउँदै। यसमा के छ? 5:22 देखि तपाईँ हेर्नुभयो भने त्यहाँ घर घरको सङ्गतिहरूको कुरा गरिएको छ। अनि त्यो ठाउँ चाहिँ कुन ठाउँ त? पावलले भनेको कुराहरू वर्क, अर्को चाहिँ ठाउँ वर्क, वर्किङ प्लेस, अनि त्यो ठाउँको बारेमा पनि कुरा गरिएको छ। अब where is the author? लेखक चाहिँ कहाँ छ? के अरे वेयर छ नि त त्यहाँ। Where is the author? Author कहाँ छ? हामीले पत्ता लगाउनु भयो प्रिजनमा। त्यसको पद अघि माथि दिइसकिएको छ। अथर कहाँ छ? प्रिजनमा छ। अब त्यो प्रिजनमा भएको अथरले यस्तो सिचुएसन पत्ता, सिचुएसन चाहिँ एकदमै दिमागमा एकदमै पिक्चराइज गर्ने कोसिस गर्ने, यो एकचोटिमा हुँदैन, धेरैचोटि गर्नुपर्छ। Where are the readers? अनि पढ्नेहरू चाहिँ कहाँ छन् त? हजुर, यहाँ छन् कि कहाँ छन्? हेरौँ, इफिससमा छन्। Where are the readers? अहिले हाम्रो बारेमा कुरै गरेको छैन। अहिले त 2000 अगाडिको वर्षको बारेमा हामी हेर्दैछौँ, के के सिचुएसन रहेछ। कहिलेको? अहिलेको होइन। हामी 2000 वर्ष पहिले, let us go there, Israel जाउँ। देश 2000 वर्ष अगाडिको सिचुएसनमा हामी जान जरुरी छ। प्रिचर भनेको त्यो। अहिले हामी यहाँ छैनौँ अस्ट्रेलियामा, अहिले हामी उहाँ छौँ इजरायलमा, अथवा उहाँ छौँ एफिससमा। 2000 वर्ष अगाडि हामी त्यस्तो अगाडि त्यो हाम्रो दिमाग त्यसरी हामी लानु जरुरी छ। आमेन। अब फेरि पनि सिचुएसनमा when book written, not written. यो not written भनेको चाहिँ हुनसक्छ पावल चर्च त्यहाँ प्रिजनमा हुँदा लेखेन पनि होला, तर उसले भनेको कुरा कसैले लगिदियो होला, पवित्र आत्माद्वारा कोही मान्छे चल्यो होला, अथवा उसले लेख्यो होला। यो कुरो चाहिँ त्यहाँनिर अलिकति क्वेसन मार्कको रूपमा राखिएको छ। यस्तो कुराहरू चाहिँ हामीले अझ बढी उत्खनन गर्नुपर्दछ। तथापि हामी अहिलेको लागि विश्वास गर्दछौँ कि पावलले लेखेर पठाएको थियो। तर पनि उसलाई प्रश्न उठ्दछ। के प्रश्न उठ्दछ? उसको त हात खुट्टा बाँधिएको थियो, अनि लेखो चाहिँ केले? सबैको हात खुट्टा चेनहरू पुरै लगाइएको थियो भनेर भन्छ त बाइबलले, लेखेको चाहिँ केले त भन्दाखेरि यो कुराहरू पनि हामीले यहाँ अलिकति हाइलाइट गर्न चाहिँ जरुरी छ। हुनसक्छ सधैँ बाँधेको थिएन, हुनसक्छ बेला बेला खोल्थ्यो, त 24 घन्टा त बाँधेको हुँदैन नि त कोही प्रिजनरलाई पनि।
हुनसक्छ त्यो, अथवा हुनसक्छ उसले अर्को मान्छे जो ऊभन्दा अलिक नबाँधिएको थियो उसले लेख्यो, अथवा हुनसक्छ सुनाउन गयो, हुनसक्छ, किनभने लेखेको त हो, यो उसको सूचना त हो, परमेश्वरको वचन त हो, कसरी लेखियो भन्ने बारेमा चाहिँ अलि यो कुराहरू हामीले ल्याउन जरुरी छ। अब book written, look for clues, which part of the Paul's life, Paul's imprisonment. अनि त्यही कुरो मैले भनेको।